इन्डेक्स नम्बर भनेको के होला? ल यो बुझौँ। नेपालीमा यसलाई भन्छ सूचक अङ्क, अर्थात् यसको मिनिङ भनेको सूचना दिने अङ्क। के को सूचना दिने? सूचना त दिने हैन, इन्फर्मेसन दिने भन्दा यो चाहिँ विशेष गरी इकोनोमीको भनेर बुझ्दा हुन्छ। इकोनोमी भनेको अर्थतन्त्र हैन त, अर्थतन्त्र, अर्थव्यवस्था, देशको समग्र, अब देशको समग्र नभएर अब पाँच सातवटा गुड्सको मात्र पनि हुन सक्छ हैन, पाँच सातवटा अब कुनै चिजको मूल्य सूचना हुन सक्छ, त्यसको प्राइस लिस्टको प्राइसको घटबढ इन्क्रिमेन्ट डिक्रिमेन्टको इन्डेक्स हुन सक्छ। अर्थात् जेसुकै होस्, विशेष गरी पोलिसी मेकिङमा चाहिँ हैन, बजेटिङमा, पोलिसी मेकिङमा सरकारले हेर्ने एकदम इम्पोर्टेन्ट टुल्स हो यो इन्डेक्स नम्बर। यो इन्डेक्स नम्बरको हेल्पले नै अहिलेको ग्रोथ कस्तो छ, अनि त्यसपछि हाम्रो के भन्छ महँगी कति बढ्या छ, महँगी कति घट्या छ हैन, अनि इकोनोमी कुन अवस्थामा छ, अर्थतन्त्रमा चाहिँ भएका गुड्सहरूको चाहिँ प्राइस कसरी डिटरमाइन भइरहेछ, अर्थात् प्राइसको घटबढ कसरी चलिरहेछ भन्ने कुराहरू पत्ता लगाउनलाई काम लाग्ने एउटा इम्पोर्टेन्ट टुल्स हो। त्यो टुल्सको नाम हो सूचना इन्डेक्स नम्बर है। अब यो इन्डेक्स नम्बर धेरै ब्रोडली हामी जाँदैनौँ, हाम्रो कोर्समा चाहिँ ठ्याक्कै दुईवटा इन्डेक्स नम्बर हामीले विशेष गरी बढी जस्तो युज गर्छौँ। एउटा प्राइस इन्डेक्स नम्बर, प्राइस index र अर्को क्वान्टिटी इन्डेक्स। यो प्राइस इन्डेक्स र क्वान्टिटी इन्डेक्स। यो क्वान्टिटी इन्डेक्स पनि एकदम एक दुई ठाउँमा मात्रै आउँछ, यसो बुझ्नको लागि मात्रै आउँछ। अहिले आइडियल इन्डेक्स भन्ने कुरा आउँछ, त्यो ठाउँमा अलिकति युज हुने हो, नभए जस्तो न धेरै जस्तो हामीले यहाँ पढ्ने भनेको प्राइस इन्डेक्स नम्बर हो। अब यो प्राइस इन्डेक्स नम्बरलाई केले डिनोट गरिन्छ भन्दा प्राइस अर्थात् पहिला इन्डेक्स नम्बर भन्ने बित्तिकै यहाँ दुईटा इयरको कुरा आउँछ, एउटा बेस इयर भन्छ, एउटा करेन्ट इयर भन्छ। वास्तवमा इन्डेक्स नम्बर करेन्ट इयरको निकालिन्छ on the basis of base year. Base इयरको आधारमा करेन्ट इयरको इन्डेक्स नम्बरलाई हामी price index for that year भन्छौँ। जस्तो 2010 को बेसमा बसेर 2011 को इन्डेक्स निकालियो भने price index of 2011 on the basis of 2010 भन्छ कि। अब 2010लाई हामी बेस इयर भन्छौँ, 2011लाई हामी करेन्ट इयर भन्छौँ। अब यो बेस इयरलाई हामी विशेष गरी प्राइस हो भने पी जिरोले डिनोट गर्छौँ है, प्राइस हो भने पी जिरोले र क्वान्टिटी हो भने क्यू जिरोले डिनोट गर्छौँ भने करेन्ट इयर हो भने प्राइस हो भने पी वानले र क्वान्टिटी हो भने क्यू वानले डिनोट गर्छौँ। अर्थात् हाम्रो अबका फर्मुलाहरूमा P zero, Q zero, P one, Q one भन्ने नोटेसनहरू युज हुन्छ र त्यसो भएर प्राइस इन्डेक्सको नोटेसनमा पनि पी, अब बेस इयरलाई अघिल्लो वर्षलाई बेस र पछिल्लो वर्षलाई मानेछ भने पी जिरो वान चाहिँ हाम्रो प्राइस इन्डेक्स नम्बरको नोटेसन हुन्छ। अब प्राइस इन्डेक्स नम्बर हामीले निकाल्यौँ, मानौँ कसैले प्राइस इन्डेक्स नम्बर चाहिँ 120 आयो भन्छौँ भने के बुझिन्छ यसबाट भन्ने कुरा बुझौँ। पहिला के इन्डिकेट गर्छ भन्दा कुनै पनि गुड्सको भनौँ न 10वटा, 12वटा, 15वटा, 20वटा सामानहरूको प्राइसहरूलाई लिएर हामीले इन्डेक्स नम्बर निकाल्यौँ, मानौँ 120 आयो अरे। मैले फर्मुला पनि भनेको छैन, केही भनेको छैन है, मैले आन्सर आयो अरे 120 भनिरहेको छु भने यसको मिनिङ के हो पहिला बुझौँ कि। यसको मिनिङ के हो भने बेस, अब यहाँ त इन्डेक्स नम्बर भन्ने बित्तिकै बेस र करेन्ट भन्ने आयो। मैले एकछिनको लागि सजिलोको लागि बेस इयर चाहिँ हाम्रो 2010 रहेछ भनेर मानौँ होइन, करेन्ट इयर चाहिँ रहेछ 2026 रहेछ भनेर मानौँ एकछिनलाई। अहिले हामीले चल्दै गएको यो चाहिँ बेस इयर 2010 रहेछ भनौँ। अब 2010 को आधारमा करेन्ट इयरको इन्डेक्स नम्बर चाहिँ 120 आयो भन्यो भने के बुझिन्छ भन्दा 2010मा 100 रुपियाँमा पाइने सामान अहिले चाहिँ 2026मा चाहिँ 120 पर्छ भन्ने अरू केही होइन।
यदि कसैले इन्डेक्स नम्बर चाहिँ P01 चाहिँ 90 आयो भन्छ भने के बुझ्नु पर्यो भने 2010मा 100 रुपियाँमा पर्ने, 100 रुपियाँमा आउने सामान अहिले चाहिँ 90 रुपियाँ पर्छ भन्ने हो। अर्थात् इन्डेक्स नम्बर भन्ने केही होइन, बेस इयरमा 100 रुपिजलाई चाहिँ आधार बनाएर निकालिएको नयाँ प्राइस हो। यदि 100 भन्दा बढी आउँछ भने भाउ बढेछ भन्ने बुझ्छौँ, 100 भन्दा घटी आउँछ भने सामान सस्तो भएछ भन्ने बुझ्छौँ। ठिक छ है। भनेको पहिला एन्सरको इन्डिकेसन बुझ्नुपर्छ क्या यहाँनिर, किनभने अहिले हामीले फिजिकल क्वालिटी लाइफ इन्डेक्स भन्ने पढ्छौँ, स्यालेरीहरूलाई कम्पेयर गर्नुपर्ने कुराहरू यहाँ आउँछ। त्यसो भएर यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ यहाँनिर बुझ्नुपर्ने। इन्डेक्स नम्बर भन्ने बित्तिकै त्यस्तो एउटा नम्बर हो जुन नम्बरले बेस इयरमा 100 रुपियाँमा पाइने सामान करेन्ट इयरमा कति रुपियाँमा पाउँछ भन्ने कुराको इन्डिकेसन दिन्छ, सूचना दिन्छ भनेर बुझौँ। अब यस्तो इम्पोर्टेन्ट नम्बर होइन, बेस इयरमा 100 रुपियाँमा पाइने चिज अहिले कति पर्छ भनेर निकाल्न मिल्ने नम्बरलाई के के मेथड लगाएर कुन कुन फर्मुला हालेर निकालिन्छ त भन्नुभन्दा अगाडि यो कति किसिमको हुन्छ भनेर बुझौँ। इन्डेक्स नम्बर जेनरली दुई किसिमको हुन्छ। एउटा हुन्छ सिम्पल इन्डेक्स नम्बर भने अर्को हुन्छ वेटेड इन्डेक्स नम्बर। यो इन्डेक्स नम्बर त तिमीहरूले क्लास 11मा 12मा पनि पढेको छ है, याद छ अलिअलि पढेको इकोनोमिक्समा?
छ sir.
Laspeyres index, Paasche's index भनेर दुईटा इन्डेक्स पढेको छ कि इकोनोमिक्समा। अब त्यस्तै चिजहरूमा अब यहाँ केही थप पनि आउँछ कि, त्यति मात्र छैन। त्यहाँ चाहिँ दुईटा मात्रै छ भने यहाँ चाहिँ सिम्पल, एग्रिगेटिभ अनि प्राइस रिलेटिभ, अनि फेरि सिम्पलमा पनि दुई किसिमको हुन्छ। एउटा एग्रिगेटिभ हुन्छ, एग्रिगेटिभ सिम्पल, एउटा प्राइस रिलेटिभ सिम्पल। म्युट गरिदेऊ ल, म्युट गरिदेऊ त, पछाडिबाट ब्याकग्राउन्ड साउन्ड आयो। अनि वेटेडमा पनि दुई किसिमको हुन्छ, एउटा एग्रिगेटिभ वेटेड, वेटेड एग्रिगेटिभ र अर्को price relative, weighted price relative. यसरी चार किसिमको इन्डेक्स यसरी बाँडिँदो रहेछ भनेर बुझौँ। आज म सिम्पल एग्रिगेटिभ र प्राइस रिलेटिभ सोधेको छ भने यो प्राइस रिलेटिभ, विशेष गरी हामीलाई इक्जाममा कि यो सोधेको छ सर्ट क्वेसनमा भने लङ क्वेसनमा यो सोधेको छ। लङ क्वेसन 10 मार्क भनौँ न, 10 र 15 मार्कमा यो टाइपको सोधेको भने 2 मार्कमा यो टाइपको सोधेको, 2 अर 5 मार्कमा भनौँ, कहिले 5 पनि होला, 2 अर 5 मार्कमा यो वाला सोधेको छ एग्रिगेटिभ सिम्पल भने 5, 10 अर 15 मार्क्समा चाहिँ वेटेड एग्रिगेटिभ सोधेको छ है। अब एग्रिगेटिभ सिम्पल कसरी निकाल्ने भन्ने कुरा गरौँ। फर्मुला आफै बनाउन मिल्छ हेर है, यसको मैले अघि नै भनेको कुराबाट ख्याल गर्ने। जस्तो बेस इयरको प्राइसलाई P0 भनेर मानिदिन्छौँ हामी र करेन्ट इयरको प्राइसलाई P1 भनेर मानिदिन्छौँ। अब हेर है, बेस इयरमा P0 पर्ने चिज करेन्ट इयरमा P1 पर्छ रे भने बेस इयरमा 1 रुपियाँ पर्ने चिज करेन्ट इयरमा कति रुपियाँ पर्छ भनेर निकाल्यो भने युनिटरी मेथड जाने हो भने हामी के गर्छौँ, P1 by P0 गर्छौँ, डिभाइड गर्छौँ युनिटरी मेथडमा, होइन र? अनि 1 रुपियाँ पर्ने चिज त यति हुन्छ भने 100 रुपियाँ पर्ने चिज कति हो त भनेर निकाल्नु पऱ्यो भने के गर्नु पऱ्यो? अब P1 by P0 into 100 गर्नु पर्यो। यो त सिम्पल हेर, इन्डेक्स नम्बरको फर्मुला खोज्न कहीँ जानु पर्दैन कि, यहाँबाट हाम्रो कथा सुरु हुन्छ। अब हेर, यो हो मेन ओरिजिन फर्मुलाको चाहिँ सुरुवात यहाँबाट हुन्छ। हेर, P zero P1 by P0 into 100। हामीले इक्जाममा फर्मुला बिर्स्यो भने पनि यो नम्बरबाट सम्झ्यौ, कहिले पनि कुनै पनि फर्मुला, सबै फर्मुला खुर्र आउँछ। हेर, P1 by P0 into 100, अर्थात् इन्डेक्स नम्बर निकाल्ने formula P1 by P0 into 100 रहेछ। भनेपछि यहाँ जेसुकै होस्, वेटेड होस् कि नन वेटेड होस् कि, इन्डेक्स नम्बरको formula P1 by P0 into 100 भनेर बुझ्ने सुरुमा। अब हेर है, एउटा सामान छ भने पो P1 by P0 into 100 हो त। धेरै सामानहरू दिएर एउटै ग्रुपमा राखेर ल इन्डेक्स नम्बर झिक भन्छ भने त कहाँ त्यस्तो एउटा मात्रै P0 गर्न पाइयो र, होइन र? त्यसो भएर हामीले यसको फर्मुलामा अब हामी P01 notation अर्थात् प्राइस इन्डेक्स नम्बरको नोटेसन लेख्दा P1 by P0 एउटा नम्बर छ भने, एउटा सामान छ भने, धेरै सामान छ भने त समेसन लगाइदिने त हो नि भनेर समेसन लगाइदिन्छौँ, इन्टु 100 गरिदिन्छौँ, बन्यो हाम्रो फर्मुला रेडी। अबको एक्सर्साइजमा हामीले अहिलेको 2 मार्क्स अर 4 5 मार्क्समा सोधेको क्वेसनमा यही फर्मुला युज गर्ने हो। P01 is equal to summation P1 by summation P0 into 100। ल हेरौँ है त, इक्जाममा सोधेको पहिलो क्वेसन नै यिनीहरूसँगै रिलेटेड होला। हेर त छ कि छैन, के सोध्यो हेर त यहीँ, find simple aggregative price index for the year 2023, 2023 को लागि भनेर सोध्यो। भन्दा अब यो त हाम्रो करेन्ट इयर भयो होइन। यो करेन्ट इयर भन्ने बित्तिकै यसलाई हामीले प्राइस इन 2023 भने भएर यसलाई हामी केले डिनोट गर्ने त?
P0।
भन त, P0 denote गर्ने।
P1 ले सर।
यो P1 भयो, P0 होइन, करेन्ट हो होइन।
P1।
अनि यो चाहिँ P0 हो, बेस इयर भयो, अघिल्लोलाई जिरो, अघिल्लोलाई बेस मान्ने हो कि।
P0।
ल यसरी P0 र P1 आयो। अब अघि भर्खर भनेको फर्मुला त P01 भनेको त प्राइस इन्डेक्स हो। प्राइस इन्डेक्स भनेको छौँ हामी यसलाई, यसको नोटेसन हो। Price index is equal to formula के लेखाएको थियो अरे भर्खर? Summation P1 by summation P0 into 100 गर्ने। ल त्यसो भए गरिदेऊ न त, यो टेबल बनायो भने हुन्थ्यो, भर्टिकल टेबल बनाउने, म यसैमा गरिदिन्छु। मलाई भर्टिकल टेबल बनाउन अल्छी लाग्यो, तिमीहरूले बनाऊ ल। यो सबैलाई जोड, यहाँ लेख समेसन पी, सरी वान लेखिरहेको छु, जिरो। अनि यो सबैलाई जोड, यहाँ लेख, यो सबैलाई सर्लक्क जोड, यहाँ लेख, यो सबैलाई सर्लक्क जोड, यहाँ लेख, अनि ल लगेर फर्मुलामा हालिदेऊ, आन्सर आयो, सिद्धियो। गर्दाखेरि चाहिँ यसरी गर्ने होइन, यहाँ लेख्ने P0 P1 यसरी लेख्ने भर्टिकल्ली होइन, 15 25 23 17 18 27 25 28, के भयो, 15 25 23 25 17, अनि त्यसपछि 18 27 25 28 20, यहाँ लेख चट्ट, यहाँ समेसन P0 निकाल, समेसन P1 निकाल, अनि टक्क फर्मुलामा लगाएर हालिदेऊ है।
25।
2 मार्कमा त यही सोधेको छ धेरै जस्तो, 2 मार्कको मात्रै हो है यो, धेरै होइन नि फेरि। ल अब यो पनि यस्तै हो, यहाँ सिम्पल एग्रिगेटिभ, यो पनि सेम। 3 नम्बर हेरौँ, सिम्पल एग्रिगेटिभ, यो पनि सेम, सिम्पल एग्रिगेटिभ, यो पनि सेम, सिम्पल एग्रिगेटिभ, यो झन् मिलाएर दिएर त ल भर्टिकल यहाँ चाहिँ गरौँ नि त, ल एउटा क्वेसन चाहिँ गरौँ न त होइन, किन बेकार छोड्नु। ल यो P0 हो, यो P1 हो, टक्क ल्याएर यहाँ एड गरिदेऊ, समेसन P0 summation P1, 5 4 9, 9 7 16, 10 26, 26। यहाँ कति आउँछ? 8 14, 15 16, 16 10 26, 27, 29, 31, 31। भनेपछि P01 भनेको हाम्रो summation P1 by summation P0 into 100 गर 31 by 26 into 100 जति आउँछ त्यति एन्सर। यसको एन्सर पनि दिएर हुन्छ। ल, यसरी गर्ने। फाइभ। अर्को हेर त, simple aggregative same, simple aggregative same. Find the price index number for the by simple aggregative same. एउटै क्वेसन रिपिट का रिपिट हानेछ हेर त, आउट क्वेसन जस्तै रहेछ यो त। Price index number simple aggregative method reconstruct. ओ, यो चाहिँ बेस सिफ्टिङ हो, यो पछि भन्छु ल। यो बेस सिफ्टिङ हो, बेस सिफ्टिङ पछि भनौँला। यो के हो? Number goes to the wage workers. अनि यो चाहिँ अहिले यो फिजिकल क्वालिटी पिक्युएलआईसँग रिलेटेड हो। रिकन्स्ट्रक्ट पनि बेस सिफ्टिङ हो, यो पछि भन्छु। यो बाँकी छ, यो पनि बाँकी छ। ल, यिनीहरूको बारेमा चाहिँ सिम्पल एग्रिगेटिभबाट थुप्रै क्वेसन सोधेको रहेछ होइन। प्राइस रिलेटिभ त सोधेकै रहेनछ, प्राइस रिलेटिभ सोधेको त छैन। लेस्पियर र पासे सुरु भयो अब। ल, लङ क्वेसन सुरु भइसक्यो। सर्ट क्वेसनमा त्यही चिज रहेछ एउटा भनेर बुझौँ। अब म यो भनिदिन्छु है, भन्न चाहिँ जाँचमा चाहिँ आएको रहन्छ, म सर्टकटमा भनिदिन्छु यहाँ आएर। यदि प्राइस रिलेटिभ भने भए चाहिँ के गर्नु पर्थ्यो होला? यो भने भए नि पहिला हामीले एउटा पी चाहिँ निकाल्थ्यौँ, एउटा आई भनेर लेख्दा नि हुन्छ यसलाई होइन, अर्थात् पी भनेर लेख्दा नि हुन्छ, पी नै लेखौँ न। एउटा पी हरेकको चाहिँ इन्डिभिजुअल इन्डेक्स निकाल्ने हो, यसमा चाहिँ हरेकको इन्डिभिजुअल इन्डेक्स निकाल्ने हो अनि त्यसको मिन निकालिदिने हो के, अरू केही पनि होइन। समेसन पी बाई एन गरिदिने हो। प्राइस रिलेटिभमा चाहिँ म एउटा गरेर देखाउँछु ल यता हेर। जस्तो मानौ हामीलाई अघिकै क्वेसन, अघि किनभने एउटा ऱ्यान्डमली ल्याउँ न त होइन, P0 P1 दियो मानौ न, 2 4 6 8 दियो P0, त्यसै गरी यहाँ 3 5 7 9 दियो P1। अब एग्रिगेटिभ भने भए हामी के गर्थ्यौँ, मैले अघि नै भनिसकेँ, फेरि दोहोऱ्याइरहेको छु मैले। P01 निकाल्थ्यौँ, P1 निकाल्थ्यौँ होइन, अनि चट्ट डिभाइड गरिदिन्थ्यौँ, सिद्धो। एग्रिगेटिभ भने भए यति कुरा हो होइन, यसमा त डाउट छैन होइन। प्राइस रिलेटिभ भने भए चाहिँ अब हामी के गर्थ्यौँ भने नि यसको छुट्टै पी निकाल्थ्यौँ कि यहाँ हरेकको लागि। पी भनेको चाहिँ P1 by P0 into 100 गरेर हरेकको इन्डेक्स नम्बर निकालेर मिन निकालिदिन्थ्यौँ। त्यो भनेको 3 by 2 into 100 गरेर यहाँ लेख्थ्यौँ कि भनेको कति हुन्थ्यो, 3 divide by 2 into 100 गर्दा 150, 150। त्यसै गरी 5 divide by 4, 5 divide by 4, 5 divide by 4 into 100, 125, 7 divide by 6 into 100, 116.67, 9 divide by 8 into 100 गर्दा 112.5 यसरी लेख्थ्यौँ कि। अनि बल्ल यो जोड्नु पर्दैन थियो, अनि बल्ल समेसन पी निकाल्थ्यौँ। अनि आयो अब के भन्दा समेसन पीलाई एनले भाग गर्ने, मिन निकाल्ने भनेको यो सबैलाई जोड्ने, 125 प्लस 116.67 प्लस 125 प्लस 150 गरेपछि कति आयो, 504.17 divide by N. अब एन भनेको कति त, 1 2 3 4 नम्बर, फोरले डिभाइड गरेपछि एन्सर। यसलाई भन्छ हामी प्राइस रिलेटिभ मेथड। अब यो प्राइस रिलेटिभ पनि दुईवटा मेथडले गर्छन्, गर्न चाहिँ त्यतिसम्म चाहिँ नसोध्ला। यो एएम मेथडबाट गरेको हामीले जिएम मेथडबाट पनि गर्ने भनेर हुन्छ क्या, बुकतिर छ। इएम भने ज्योमेट्रिक मिन निकाले अरू केही पनि होइन, लग र एन्टी लग राखेर हामीले गरेका थियौँ नि फर्स्ट च्याप्टरमा, हो त्यो काम। यो चाहिँ अर्थमेटिक निकालेको समेसन एक्स बाई एन गरे जस्तो भने त्यो चाहिँ लग र एन्टी लग राखेर गरे जस्तो हो। त्यो त झन् हामीलाई सोधेकै छैन, त्यतातिर ध्यान नदेऊ। सोधेछ भने, सोधे रहेछ भने हेराउँदा केही छैन। ल, यो हो हाम्रो सिम्पल इन्डेक्स नम्बर।
अब हामी वेटेड इन्डेक्स नम्बर जान्छौँ, तर भोलि। आजलाई यति नै गरौँ है। सिम्पलहरूको क्वेसनहरू यसो हेर्ने गर्ने गर। अब वेटेड इन्डेक्समा चाहिँ इम्पोर्टेन्ट छ। वेटेड इन्डेक्सको चाहिँ यहाँ लेसपियर्स, पास्चेज, फिसर्स इन्डेक्सहरू यहाँ आउँछ। यसको बारेमा धेरै कुराहरू गर्छौँ हामी, अनि बल्ल हामी प्रब्लम गर्छौँ। गाह्रो छैन, सजिलो छ। फर्मुला चाहिँ एकदमै, मैले भने नि, हाम्रो स्टार्टिङ फर्मुला यो हो, यहीँबाट फर्मुला सुरु हुन्छ, यहाँबाट फर्मुला सुरु हुन्छ र यही फर्मुलाबाट जोड्दै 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 गएर धेरै लामा लामा फर्मुलाहरू हामी हेर्छौँ। एकैचोटि फर्मुला घोक्न थालियो भने, घोक्न बसियो भने हामीलाई गाह्रो हुन्छ। त्यही भएर बिस्तारै फर्मुला आफै बनाउन सिक्दै सिक्दै जान्छौँ। ल, आजको लागि यति नै गरौँ। जम्मा 9 जना रहेछन् है यहाँ त। यत्रो पढायो, विद्यार्थी खोइ त? सबै भिडियो हेर्छन् क्या अब पछि।